आज तुफान आउँदैछ, हावाहुरी आउँदैछ, सुनामी आउँदैछ, बचेर बस्नु होला, किनभने मेगास्टार अनमोल केसी मैदानमा उत्रिसकेका छन् जेरी अन टप लिएर। अब यो धमाका यस्तो हुँदैछ नि, बुकिङ सायद देख्नुभयो भने तपाईँले पनि भन्नुहुनेछ ओए यसपालि डेन्जर हुँदैछ। मेगास्टार अनमोल केसीको यति बेलाको धमाका देखेर धेरैजनाको भागाभाग हुन सक्ने सम्भावना छ, रुवाबासी हुन सक्ने सम्भावना छ। आजको दिनदेखि कस्तो धमाका गर्ला यो फिल्मले, आजको बुकिङ कस्तो छ अवस्था, रिलिजको पहिलो दिनको कमाइ कति होला र फुलपातीको दिनदेखि रिलिज भएका चलचित्र बलिदान, माइतीघर र हरिबहादुरको जुत्तालाई कस्तो तरिकाले सोत्तर पार्न सक्ने सम्भावना देखिएको छ चलचित्र जेरी अन टपले। यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न, चलचित्र जेरी अन टपले कतिवटा सो पाएको छ र कस्तो धमाका हुने अवस्था छ आज रिलिजको पहिलो दिन?
यस्तो छ कि सर, जेरी अन टप भनेको होइन, यस्तो हो कि मेगा स्टार अनमोल केसी पुरै बाघ भइसके। अब बाघ नै भइसकेपछि त बाघ आयो बाघ सब साइड लाग, बाघ आयो बाघ सब साइड लाग, बाघ आयो बाघ सब साइड लाग। मेगा स्टार अनमोल केसीको धमाका देखेर सबैजनाले जिब्रो टोकेका छन्। यस्तो धमाकेदार फिल्म, यस्तो धमाकेदार फिल्म आयो, ओ my God भनेर होइन सबैजनाले एडभान्स बुकिङ यस्तो जबरजस्त गरिदिए कि, यस्तो जबरजस्त गरिदिए कि होइन चलचित्रले भयङ्कर सोच पायो कि सर।
है
हिजोसम्म पनि चलचित्रको होइन लगभग लगभग 150वटा सोच हुन्छ होला भनेर हामीले भनेका थियौँ, तर अहिले बिहान मैले गन्दाखेरि लगभग 200 हाराहारीको सोच चलचित्र जेरी अन टपले पाएको छ।
है
भनेपछि अब यो धमाकालाई तपाईँले सामान्य धमाका हो भनेर सोच्दै हुनुहुन्छ भने नो, यो भयङ्कर धमाका हो। यो धमाका देख्दाखेरि अब छक्का पन्जा 5, 12 गाउँ, पूर्णबहादुरको सारङ्गी, यस्ता यस्ता फिल्महरूले जुन किसिमको धमाका मचाए नि त्यो धमाकासँग टक्कर लिने खालको धमाका हो यो। र अनमोल केसीले होइन धेरैजना, अनमोल केसीलाई धेरैजनाले भन्ने गर्थे कि खै ब्लकबस्टर फिल्म, अब नातिनुहोस् ब्लकबस्टर फिल्म आइसक्यो, बुझ्नुभयो नि, ब्लकबस्टर फिल्म आइसक्यो, अब मेगा स्टारको धमाका कस्तो हुन्छ भनेर हेर्नका लागि तयार हुनुहोस्। साँच्चै नै यहाँ त पुरै ब्लास्ट हुँदैछ सर, ब्लास्ट।
अनि तपाईँले ब्लास्ट भन्नुभयो, आजको एडभान्स बुकिङ कस्तो छ त? ल एकचोटि देखाउनु न त।
आजको एडभान्स बुकिङ होइन देखेर कतिजना रन्थनिए रे, रन्थनिए पुरै रननन परेर चक्कर लाएर घुमाएर कति विरोधीहरूलाई त, बुझ्नुभयो नि।
रन्थनी है,
भनेपछि अब यहाँ हेर्नुहोस् कस्तो छ धमाका, सबै ठाउँको देखाउँदा लामो हुन्छ होइन। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कस्तो छ मैले तपाईँहरूलाई भिडियो देखाउँछु है त।
ल देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस् भक्ते, ए आमा बिहानैदेखि हाउसफुल, टिकट पाइँदैन आज, कुर्सीको पेटी बान्लो, बडा धमाका हुनेवाला है, बडा धमाका,
रातिको हेरौँ त ल। ओइ राति पनि रहेछ है
सब डेन्जर के। ए आमा आगो हो यार यो त यार,
छाया सेन्टरमा धरी। ए आमा छाया सेन्टरमा है,
डेन्जर भइसक्यो। ए भगवान् हेर्नु त,
राति 6:45 को पनि है।
सब हाउसफुल के। सिटी स्क्वायरतिर भने त्यस्तै छ हेर्नु त, आमा खाली कतै पनि छैन के।
के हो यस्तो
ए आमा अनमोल केसीले त डेन्जरै गर्ने भयो यार, यो त यति डेन्जर होला भनेर मैले सोचेको थिइनँ कि सर।
नसोचेको धमाका हुन लाग्यो त यार।
हुन त होला होइन, जे भए पनि अब हिट सुपर हिट ब्लकबस्टर, तर त्योभन्दा पनि माथि जाला जस्तो फिल्म। हेर्नु त, ए आमा
के हो लभिमल? ओइ के हो
डेन्जर हो यार,
आइ के हो सर?
कडा हो के कडा, कडकनाथ चल्ला भनिन्छ नि, कडकनाथ चल्ला हो त्यही हो, बुझ्नुभयो नि।
अब यसपालि अनमोल केसी पनि टाइगर हुने भयो।
भइसके बुटोल, धेरै भयो चुवाबिल्लीको खेल होइन, हेपाई बढी भयो के।
धेरै भयो चुवा बिल्लीको खेल है, अहिले हेपाई बढी भयो।
मेगा स्टारले पावर देखाएपछि अब हेप्नेहरूको त पुरै थुतुनु सकिन्छ। अब
हाइट
नेपालगञ्जमा 4वटा, अझै यहाँ त बागेश्वरीमा अलिकति कम देखिएको छ है। आमामा सिने रोयलमा हेर्नु त कति धेरै सोच छ, डेन्जर छ यार। ए भगवान्, सबै हेर्न भ्याइएन है, एकदमै लामो हुन्छ भिडियो, तपाईँहरूलाई पनि झ्याउ लाग्छ नि त होइन। ल हेर्नुहोस् चितवनमा नाराघाटमा हेर्नुहोस्, नाराघाटमा, ए आमा होइन के हो यार यो त, म त अचम्म परिरहेको छु यार,
के हो यार उडी बाबा भनेपछि लखटी लखटी हान्ने हो त
डेन्जर भयो यार। लखाटी लखाटी धोबी हान्छन्, लखाटी लखाटी,
कसलाई? कान्तारालाई।
कान्तारालाई मुला पछारे जसरी पछार्छन्, पुरै धोबी घाटको कुत्ता बनाइदिन्छन् कुत्ता।
अनि नेपाली फिल्महरूलाई चाहिँ अरू
नेपाली फिल्मलाई त अब नेपाली फिल्म आफै सकियो के, बुझ्नुभयो नि।
नेपाली सही। ओइ के हो बिर्तामोडमा डेन्जर छ त यार है।
ल हेर्नुहोस् के गर्ने अब। दमौली
मैले यहाँ सेतो खोजिरहेको छु कि सर।
सेतो त तपाईँले भेट्नुहुन्न, यो जुनीमा सेतो भेट्नुहुन्न, बुझ्नुभयो नि?
दमौलीतिर अलिअलि बिहानको चाहिँ चक्कर छ, दिउँसो चाहिँ हल्का रहेछ।
अलिअलि सेतो रहेछ है दमौलीमा है। ल हेर्नुहोस्, यामा इटहरीमा डेन्जर हो कि के हो?
इटरी इटरी पनि खुलेछ है।
होइन खुलेछ यार, आगो भएछ यार। ल हेर्नुहोस् वीरगन्ज
वीरगन्ज, ओइ मेगा स्टारको वीरगन्जमा धरी फ्यान।
मेगा स्टार हुने यार, यहाँ भूतले छाती मात्रै होइन नि त नि, जेन्डर शाहरुख खानको जस्तो लुक्सलाई नि हेर्छन् नि त भन्ने बुझ्यो है बल्ल।
उही पोखरामा पनि बवाल रहेछ त है।
पोखरामा डेन्जर हो है।
अँ यार जे दिउँसोको सो
ल हेर्नुहोस्, ए आमा, हिजो हामीले हेर्दाखेरि चारवटा मात्रै सो थियो, पछि थपेछ क्या एउटा फेरि। ल हेर्नुहोस्, यस्तो डेन्जर अवस्था देखिएको छ है।
ठिक छ।
अब बुकिङमा मात्रै लगभग करोडौँको व्यापार गर्ने सम्भावना देखियो यहाँ, बुकिङले मात्रै। अब on the spot ticket selling कति होला सबै कुरा हेर्दा त यहाँ त 1.5-2 करोडको चाहिँ धमाका हुन्छ आजको दिनमा। आगो बल्छ सर आगो, किन भन्दा मेगा स्टार अनमोल केसी जङ्गिसकेका छन् कि।
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ अन्य प्रतिस्पर्धी फिल्महरूको बारेमा। फुलपातीको दिनदेखि रिलिज भएका फिल्म बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताको अब के होला त अनमोल केसी आइसकेपछि?
यस्तो छ कि सर, अब अनमोल केसी आउनभन्दा अगाडि नै अब तिनवटै चलचित्रको अवस्था एकदमै गम्भीरै थियो, तपाईँहरूले देखिहाल्नु भएको थियो होइन।
आएपछि झनै गम्भीर भयो।
आएपछि त झन् गम्भीर, आउनभन्दा अगाडि त 2-3 लाख 2-3 लाख कमाएका थिए, आएपछि त अब केही हजारमा कलेक्सन हुने देखिएको छ। ल हेर्नुहोस् है बलिदानको, हेर्नु त
के हो सर सो
जम्मा चाहिँ चारवटा छ काठमाडौँमा केएफएक्समा, हेर्नु त।
चारवटा ए जम्मा चारवटा है।
ए आमा, हल्का फुल्का बुकिङ चाहिँ देखिएको छ है, जस हल्का फुल्का चाहिँ देखिएको हो होइन।
बुकिङ चाहिँ देखिएको हो जस
अब हेर्नु त बुटोलमा मिल्काइयो फिल्मलाई, यामा बलिदानलाई बुटोलबाट मिल्काइयो, नेपालगञ्जबाट गुल्ट्याइयो, नाराघाटबाट फालियो, बिर्तामोडबाट भुसुल्ट्याइयो, दमौलीबाट उडाइयो, इटहरीबाट पतन बनाइयो, वीरगञ्जबाट
भोक्रे ठेक लाग्यो।
भोक्रे ठ्याक लगाइयो। यामा नि यस्तो पाराले नि हुन्छ हेर्नु त, काठमाडौँ मात्रै रहेछ केएफएक्समा है। भनेपछि अब केही हजारको कलेक्सन होला यो फिल्मको। आजबाट यो फिल्म पनि लगभग लगभग सकिने अवस्थामा पुगेको देखिएको छ है।
अनि माइती घरको अवस्था के छ?
माइती घर पनि अब एकदमै ठुलो मैकालाल हो, डेन्जरै हो भन्न सक्ने अवस्था त छैन होइन, तर पनि हेरौँ है त कस्तो छ। ल हेर्नुहोस् है माइती घर के हो त नि, सोच त खासै धेरै छैन है,
ओइ यो भक्तपुर बाइट छैन यार, तपाईँले त डेन्जर भन्नु थियो त यार।
होइन डेन्जरै मैकालाल हुन त होइन,
एउटा मात्रै सो बढी रहेछ काठमाडौँमा बलिदानको।
होइन अरू ठाउँमा होला नि, भ्यालीभन्दा बाहिर हेरौँ नि सर, त्यसरी नआत्तिनुहोस् न तपाईँ, तातो रिस नदेखाउनुहोस् न एकछिन। बुटोलमा हेर्नुहोस्, बुटोलबाट बलिदानलाई मिल्काइयो यो फिल्म रहेछ है। ल हेर्नुहोस्,
खै बुकिङ खोइ त नि
बुकिङ छैन, अब बुकिङ त अब नयाँ फिल्म हलमा लाछ अनि त्यस्तो जबरजस्त फिल्म लगाइसकेपछि त अनि के अन्त अनि छैन बुकिङ, अब यिनै भएका नि जान्छन् आज।
फेरि, खोइ यहाँ बागेश्वर बुकिङ खोइ।
ल हेर्नु, जेरियन टप बबाल आयो भने त फेरि धोबी खायो होइन, आएन भने फेरि बबाल निस्किएन भने फेरि अलिकति थोरै फाइदा चाहिँ हुन्छ है।
यो जेरियन टप बबाल निस्क्यो भने
ल हेर्नुहोस्, ल हेर्नुहोस् बिर्तामोड, ल हेर्नुहोस् है, ल हेर्नुहोस् दमौलीमा हेर्नुहोस्, धेरै ठाउँमा रहेछ कि फेरि भ्यालीभन्दा बाहिर फिल्म है टिकिरहेको छ।
टिकिरहेछ
इटहरीमा हेर्नुहोस्,
छैन।
वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा त स्योर छ छैन। पोखरामा हेर्नुहोस्, पोखरामा चाहिँ छ है, माने मैले यार। अब यस्तो छ अवस्था, यो फिल्मको पनि आज केही हजार होला है, त्यहाँभन्दा बढी गर्न नसक्ने अवस्था प्रष्टै देखिएको छ।
मान्नु सही हो सही हो सही हो। ल लास्टमा अब हरिबहादुरको जुत्ताको पनि देखाइहालिदिनुहोस् न
हरिबहादुरको जुत्ताको पनि खै जुत्ता एकतिर हरि एकतिर भयो है।
है।
अब हिजोसम्म त धमाके हो, आजबाट त लगभग लगभग अब चलचित्र अब 70 हुने अवस्थामा पुगेको छ होइन। हेरौँ कस्तो छ है त।
ल
ल हेर्नुहोस् है, हरिबहादुरको जुत्ता, जुत्ता, हरिबहादुरको जुत्ता, जुत्ता,
सो चाहिँ अलिकति रहेछ है,
जुत्ता, मोजा सोचाइ रहेछ है, माने मैले होइन तपाईँको कुरालाई, तर बुकिङ खै होइन यार, हिजोसम्म त अलिअलि बुकिङ देखिएको थियो कि अहिले त 70 भएछ है।
धेरै छ त के भन्ने हो र, एउटा दुइटा बढी रहेछ। सिद्धि अब हरिलाई निकालिदियो बुटोलबाट।
ए आमा हेर्नु त मिल्काइदिएछ नि यार नेपालगञ्जबाट नि, ए आमा नाराघाटबाट नि,
ए आमा के हो न, बल्ल एउटा चाहिँ बिर्तामोड रहेछ।
बल्ल बल्ल बिर्तामोडमा एउटा देखियो। यस्तो पाराले नि हुन्छ त नि। दमौलीमा पनि सिटी हो, ए आमा इटहरीमा पनि सिटी, वीरगन्जमा पनि सिटी, पोखरामा होला अब एउटा। हेर्नु त हरिबहादुरको जुत्ताको माइती घरको जतिको पनि रहन्छ यार।
भनेपछि अब गयो फिल्म।
गयो अब हिट भयो भयो, नभए भएन। अब आजको दिनमा केही हजार कमाउला फिल्मले पनि त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रष्टै देखियो, प्रष्टै।
सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म भन्न चाहन्छु, तपाईँहरू पनि मेगा स्टार अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ भने, चलचित्र जेरी अन टपको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर hashtag Anmol KC, hashtag Jerry on top भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye.
Bye bye.